नयाँ नयाँ टेक्निकल ज्ञानहरूको भिडियोहरू हेर्नको लागि अनलाइन लर्निङ नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।
नमस्कार साथीहरू, आज चाहिँ हामी सिक्नेछौँ फेसबुकमा अन्लाईन बसेर पनि कसरी अफ्लाईन देखाउने साथीहरूलाई, र हामीलाई कसरी साथीहरूले चाहिँ अनलाइन नदेखुन् भनेर हामी चाहिँ त्यो कसरी सेटिङ गर्न सक्छौँ। हामी चाहिँ फेसबुकमा अनलाइनमा बस्दा पनि हाम्रो साथीहरूले हामीलाई अनलाइन देख्ने छैनन् र यो सेटिङ चाहिँ आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु, यो कसरी गर्न सकिन्छ भनेर। र तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँले सिक्न सक्नुहुनेछ। र सर्वप्रथम हामीले अनलाइनलाई अफ्लाईन गर्नको लागि सबैभन्दा पहिला हामी फेसबुक मेसेन्जरमा जाउँ। तपाईँले यहाँ मेसेन्जर देख्न सक्नुहुन्छ, यो मेसेन्जरमा तपाईँले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ केही त्यसलाई सेटिङ गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर अनलाइन भनेर यहाँ सबै सम्पूर्ण मेरो साथीहरू चाहिँ अनलाइनमा देखाएको छ। जस्तो तपाईँले अब यहाँ एक्टिभमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ एक्टिभमा गएर पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ सबै साथीहरू चाहिँ यसरी निलो एउटा चाहिँ यो टिक दिएर चाहिँ अनलाइन देखाइएको छ। र यो चाहिँ हामीले अनलाइन चाहिँ अफ गर्यो भने हामीले यो देखाउने छैन। तपाईँको फ्रेन्ड लिस्टले, तपाईँको साथीहरूले मेसेन्जरमा चाहिँ तपाईँलाई यसरी अनलाइन देख्न सक्ने छैनन्। यो चाहिँ कसरी बनाउन सकिन्छ भनेर म आज तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँ चाहिँ यदि अनलाइन हुँदाहुँदै पनि तपाईँले चाहिँ अनलाइनमा बसेर कुनै पनि फेसबुकहरू चलाइराखेको, युज गरिराखेको, मेसेन्जरहरू युज गरिराखेको बेलामा पनि तपाईँको साथीहरूले चाहिँ तपाईँलाई अनलाइनमा यसरी देख्न सक्ने छैनन्। र यसको लागि चाहिँ तपाईँले सेटिङ गर्नको लागि अब सबैभन्दा पहिला आफ्नो यहाँ माथि एउटा मेसेन्जरको राइट साइडको टपमा आफ्नो एउटा प्रोफाइलको आइकन देखाएको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। म यहाँ क्लिक गर्छु र यहाँनिर चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले यसरी एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। आफ्नो विभिन्न प्रोफाइलको सेटिङहरू यहाँबाट विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ। र तपाईँलाई आज म सिकाउने गरेको छु अफ्लाईन कसरी बस्ने भनेर। र अफलाइनको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभ स्ट्याटस भनेर। यो एक्टिभ स्ट्याटसमा तपाईँले क्लिक गर्नुहोस् र एक्टिभ स्ट्याटसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ active status show when you are active. तपाईँले चाहिँ आफ्नो एक्टिभ तपाईँ अनलाइनमा भएको चाहिँ देखाउन चाहनुहुन्छ भने तपाईँले यो आइकनलाई यतापट्टि लगेर इनेबल गर्नुपर्ने हुन्छ र यो अलरेडी इनेबल नै भएको छ। र तपाईँले अब यसलाई अफ गर्नुको लागि चाहिँ यो इनेबल भएको सेटिङलाई चाहिँ तपाईँले यतापट्टि यसरी क्लिक गरेर ल्याउनुहोस् र यसलाई टर्न अफ भनेर यहाँ यसरी देखाइएको छ। यो टर्न अफमा अब तपाईँले यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसकेपछि अब तपाईँको यो चाहिँ डिजेबल भएको छ, एक्टिभ स्ट्याटस चाहिँ इनेबल भएको छैन। र अब यसलाई तपाईँले यति गरिसकेपछि तपाईँको फ्रेन्डहरूले तपाईँलाई अनलाइनमा देख्न सक्ने छैनन्, तपाईँले अनलाइन भएर बसेको बेला पनि। यहाँनिर अघि तपाईँले एउटा निलो धब्बा देख्नुभएको थियो, त्यो निलो धब्बा अब यहाँबाट हटिसकेको छ र तपाईँले फेरि यसलाई टर्न अन पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई खोल्न चाहनुहुन्छ भने यसलाई अन पनि गर्न सक्नुहुन्छ। र तपाईँले अब यसरी अनलाइन अफ्लाईन एक्टिभलाई तपाईँले यसरी सेटिङ गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई यसरी गर्न सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ, विश्वास लागेको छ। र यो भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। र यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरूको लागि, नयाँ नयाँ टेक्निकल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला भन्न चाहन्छु।